कार्यक्रमको विषयमा आफ्नो शुभकामना दिनको लागि म आग्रह गर्न चाहन्छु। हजुर।
परम आदरणीय हाम्रो स्वाभिमान ट्रस्टद्वारा आयोजित आज यस तालकत्रा इन्डोर स्टेडियममा समस्त भारतवासी नेपाली भाषी गोर्खा समाजको सहयोगमा आज हाम्रो दिदी बहिनीको जो पवित्र चाड हरितालिका जो तीज समारोह आयोजन भएको छ र आयोजक मण्डलीसँग जडित भएका जम्मै नेतृत्व, विशेष गरी नारायण श्रेष्ठज्यू, अनिता छेत्रीज्यू लगायत प्रेम छेत्रीज्यू, मेरो साथमा पाल्नुभएका अखिल असम गोर्खा छात्र सङ्घका सम्मानीय सभापति मित्र अर्जुन छेत्रीज्यू, साथै दार्जिलिङबाट पाल्नुभएका आज अजय एडवार्डज्यू र हालै हामी बिचमा उपस्थित रहनुभएका दिदी दिपा दिदी, साथै समस्त मेरो गोर्खाली दाजुभाइ दिदीबहिनी, विशेष गरेर मेरो दिदीबहिनीहरूलाई आसामको गोर्खाको छोरोको हिसाबले तथा असम सरकारका गोर्खा विकास परिषदका तर्फबाट हृदयबाट नै म आज पवित्र तिथिको निम्ति म गोर्खे सलाम टक्राउन चाहन्छु। र आज यस्तो लागिरहेको छ म दिल्लीमा होइन, मेरो कोही गोर्खाली गाउँ तथा आसाममै छु। कहिले कहिले हामी दार्जिलिङमा जाँदाखेरि यस्तो एउटा माहौल पाइँदै थियो। हामीले विभिन्न समयहरूमा आफ्नो जातिको अस्तित्व बचाउनको निम्ति गुवाहाटी जन्तर मन्तरमा धरना गर्दाखेरि हामीले दाजुभाइहरू धेरै तौरमा हामीले भेट्दै थियौँ। भले आसाममा बसोबास गर्ने गोर्खाको हक र अधिकारको लागि होस्, भले हाम्रो भारतवर्षमा बसोबास गर्ने गोर्खाली हामी नेपाली भाषीको आज अधिकारको विषय लिएर हामी गोर्खालीहरू विशेष गरेर हामी चाहिँ भेटघाट हुँदै थियौँ। र आज मलाई धेरै हर्ष लागेको छ, किनभने दोस्रो दसौँ यो जो हाम्रो स्वाभिमानले निम्ति उहाँले हाम्रो दिदी बहिनीको यो पवित्र चाडलाई आज महत्त्व राख्दै अति व्यस्तताको बिचमा आज यो दिल्ली जस्तो राजधानीमा बसोबास गर्ने आफ्नो कर्म व्यस्तताको माझमा पनि आज दिदीबहिनीहरूलाई एकत्रित गर्ने जुन चाहिँ मनसा राख्नु भएको छ, त्यसको लागि म आशा गर्छु जम्मैहरूले हामीलाई उद्योक्त मण्डलीलाई एकचोटि धन्यवाद ज्ञापन गर्नुपर्छ। किनभने आज सबैको आफ्नो व्यस्तता छ। हामी पनि करिबन 2500 किलोमिटर टाढोबाट आज हाम्रो स्वाभिमानले निम्ताको लागि आएको छु। आज केवल मात्र दिल्लीमा होइन, आज असम तथा भारतवर्षको विभिन्न राज्यमा हामी विशेष गरेर यो पर्वलाई हामी मनाएको छौँ। यो पर्व के हो, यसको तात्पर्य के हो, तीज समारोह के हो, यो मलाई भन्नुपर्छ जस्तो मलाई अनुभव भएको छैन। किनभने हरेक दिदी बहिनीको यो पवित्र तिथिको दिनमा आफ्नो माइतमा आएर उदयापन गर्ने एउटा परिवेशमूलक एउटा हाम्रो संस्कृति हो। यो संस्कृतिलाई हामी सबैले मिलेर बचाउनु पर्छ। म एउटै कुरा भन्न चाहन्छु एकदमै छोटकारीमा, किनभने आज हामीले जन बार्लाज्यूलाई निम्तायौँ। हामी एउटा सङ्ग्रामी सत्ताबाट आएको व्यक्ति हुनाले कतिपय हामीले देखेको कुराहरू हामी भन्छु, किनभने हाम्रो स्वाभिमान भन्ने अर्थ हामीले बुझ्नुपर्छ। हाम्रो स्वाभिमान मिन्स हाम्रो जातिको भेष र पोसाक, हाम्रो जातिको जुन चाहिँ संस्कृति प्रकृतमा हाम्रो दिदी बहिनीको यो पवित्र तिथिको दिनमा हामीले उदयापन गर्ने बेलामा हामी आशा गर्छौँ आउँदो दिनहरूमा अत्यन्त आफ्नो भेष पोसाक लगाएर हाम्रो दिदी बहिनीहरू आउनुपर्छ। यो मेरो अनुभव हो, मेरो आह्वान पनि हो। र एउटा मैले देख्यो अति राम्रो अनुष्ठान भएको छ, तर फेरि पनि राम्रो अनुष्ठान हुनुको निम्ति म फेरि एउटा आशा गर्छु हाम्रो जुन चाहिँ संस्कृतिमूलक जुन चाहिँ नृत्य हुन्छ त्यतिखेर अत्यन्त हाम्रो अलङ्कार र आफ्नो इन्स्ट्रुमेन्ट र अर्नामेन्ट व्यवहार गरिन्छ। त्यतिखेर एउटा एथनिक कम्युनिटीको आफ्नो आइडेन्टिटी बचाउनुको निम्ति हामीले गाजा बाजा बजाएर हुँदैन, आफ्नो इन्स्ट्रुमेन्ट अनि अर्नामेन्ट जति बजाएर आफ्नो संस्कृति देखायो भने हाम्रो संस्कृतिको अस्तित्व कति गहराई छ यो हाम्रो विशेष गरेर हाम्रो अतिथिहरूले बुझेको हुन्छ। यी कुराहरू म मेरो नजरमा देखेको कुराहरू तपाईँलाई अवगत गराएँ र जे पनि हो आज राम्रो एउटा आयोजन भएको छ। म आग्रह राख्न चाहन्छु आउने वर्ष जुन चाहिँ हाम्रो तीज समारोह हुन्छ, हरेक हाम्रो यहाँ बसोबास गर्ने जति पनि दिदी बहिनीको हरेक आज परिधानहरू चौबन्दी चोलो आज घाँटीमा पोते भिरेर हामी सबै एकत्रित भएर आफ्नो जातिलाई बचाउँ, जातिको साथमा हामी भाषा बचाउँ, भाषाको साथमा आफ्नो संस्कृति बचाउँ। यही शुभ सन्देशको साथसाथमा स्वाभिमानको जुन चाहिँ जमर्को हो, आफ्नो जातको स्वाभिमान बचाउने जुन चाहिँ प्रयासलाई पुनः उहाँलाई विशेष विशेष उद्योक्ता मण्डलीलाई म हृदयबाट नै विशेष विशेष शुभेच्छा ज्ञापन गर्दै असमको गोर्खाको सन्तानको हिसाबले मेरो भनाइ तथा शुभेच्छामूलक दुई शब्द यति टुङ्ग्याउँछु। धन्यवाद। होस् त, जय गोर्खा।
धन्यवाद सर।